हजुरहरूलाई मनपर्छ भने चाहिँ।
चाउमिन त
कम भएन आमा?
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
नमस्ते।
आज चाहिँ ब्लग आउँदैन, आज चाहिँ हाम्रो मुकबाङ आउँदैछ। मुकबाङमा चाहिँ हाम्रो के बनाइन्छ भने स्टार्ट मैले चाउमिनबाट गरेँ। आज हामी चाउमिन खाँदैछौँ, केमा भने बुढाको अचारसँग। अचार त आउँदैछ नि होइन बुढा?
आइसक्यो।
आउँदैछ साथीहरू। अनि मैले चाउमिनको साटोमा यो चाहिँ छुटाउनै नपर्ने बैगुन चप है।
बैगुन चप, यो चाहिँ जाडोमा खानै पर्ने है साथीहरू।
अनि हामी चाहिँ साथीहरू सिलौटै चलाउँछौँ। हजुरहरूले के के चलाउनुहुन्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ सिलौटो एकदमै धेरै कम्फर्टेबल र राम्रो लाग्छ। हाम्रो तेल
ओभर तातेछ, के हो त्यसरी हालेको?
कुकलाई नसिकाउनुहोस् कृपया गुरुङ दाई।
तेलले सुटिन्छ नि त। डढो डढो।
ल हेर त, अनि डर्दैन त गुरुङ दाई?
ओ my God साथीहरू, यो कराई त एकदम तातिसकेको छ यार।
पानीमा आयो कि साथीहरू, कराई त तातिहालेछ हौ।
मलाई बिला हानेको
बिल्ला बिल्ला
होइन, धेरै तातियो पो भनेको त मैले।
ला, कस्तो तातिएको हौ, कस्तो तातिएछ।
यो चाहिँ हाम्रो चाउमिन बनाउने सुरुवाती फर्मुला है साथीहरू। तेल हालेर, लसुन हालेर, प्याज खोर्सानी छट्टसँगले।
तेल चाहिँ म थोरै चलाउँछु साथीहरू। हजुरहरू कस्तो के बनाउनुहुन्छ आफ्नो आफ्नो रेसिपी हुन्छ।
यसो त्यो तेल पनि तताइराखेको भए हुन्थ्यो म्याम चपको लागि।
होइन, अहिले हातले भ्याउँदैन, पहिला यसमा फोकस गरौँ।
ठिक छ ठिक छ।
र हाम्रो चाहिँ यो
यो बन्दा अलिक कम भएन आमा?
बन्दा
हजुर,
यो बन्दा कम भएन?
बन्दा धेरै भयो भने
त्यो धेरै भयो भने मिठो होइन, लतक्क हुन्छ नि त अहिले।
धेरै नै हालौँ, धेरै नै हालौँ।
ज्वाइँले यो बन्दा यत्रो भएको देखेर होला, अलि सुकेपछि त ज्वाइँ फेरि धेरै धेरै।
लतक्क भइहाल्यो।
ल साथीहरू, यो चाहिँ हामी बन्दाकोपी चाउमिन खाँदैछौँ।
ल साथीहरू, बन्दाकोपी यही हो। हजुरहरूले देख्नु भएको छ कि छैन भन्नु न।
बन्दाकोपी चाहिँ यही हो होइन। हजुरको ठाउँमा चाहिँ कस्तो बन्दाकोपी हुन्छ भन्नु होला। हाम्रो ठाउँमा त्यस्तो गोलो गोलो खालको बन्दाकोपी हुन्छ
बन्दाकोपी गोलो गोलो नै हुन्छ नि, काट्दाखेरि त लामो होइन।
होइन, कोही कोही चेप्टो पनि हुन्छ नि त।
ल आमाले भन्नुभएको बन्दाकोपी लामो खाले पो हुन्छ त, हो कि भन्नु त आमा?
अँ, कहाँ गोलो हुन्छ हौ?
तपाईँले गोलो भन्नुभएको, लामो खाले पनि हुन्छ त
के
लामो खालको बन्दाकोपी भनेको।
बन्दाकोपी। तपाईँ देख्नु भएको छैन?
पागल म
ल
ल
त्यो मैले देखेको छुइनँ है,
हो त्यो भन्नु न, देखेको छुइनँ भनेर अस्ति भर्खर देखेको कि बाबा हामीले कृषिमा।
अँ
आमालाई भोलि लगेर देखाइदिनु पर्यो हौ।
ल ल ल, भोलि लगेर देखाइदिइहाल्नु है।
अँ साँच्चै देख्नु भएको छैन आमा?
साँच्चै देखाएको छैन हौ, कसम
कसम
म भोलि लगेर
देखेको छुइनँ
कसम अरे हौ, भोलि देखाइदिइहाल्नु।
मैले। यही गोलो मात्रै देखेको।
अब यो बन्दा यति भयो, चाउमिन कहाँ हाल्ने?
ल
अब भोलि भने धेरै हुन्छ क्या बन्दा। यो घट्दा पनि घट्दैन यो यस्तो खालको।
घट्छ होला हौ ज्वाइँ,
घट्दा आधी हुन्छ आमा।
घट्छ हौ ज्वाइँ। तर नुन हाल्नु त घट्छै घट्दैन।
टमाटर हाल्नु बाँकी नै छ।
अनि टमाटर हाल्न बाँकी छ।
त्यहाँ हाम्रो ठुलो थियो कराई कहाँ पऱ्यो?
अब ठुलो कराई चाहिँ नकिनी किन भएन क्या, यो चाहिँ अति भयो है आमा।
अँ,
मेरो घरमा क्या साथीहरू
ल हेर न,
अब अलिक दिन अराए
पाहुना नआएर हो क्या यो गति भएको मेरो सामानको। पाहुनै आउँदैन कि मेरो घरमा, त्यही भएर हामीलाई यतिलाई फेरि पुगिहाल्छ। पाहुना आयो भने चाहिँ अनि त्यहाँपछि थाहा हुन्छ क्या मलाई ल्याउनु पर्ने रहेछ भनेर।
होइन यतिलाई पुग्छ त्यो थाहा भयो कि मलाई, तर बन्दा बेसी भयो भनेको पो त। चाउमिन कहाँ हाल्छौ, टमाटर कहाँ हाल्छौ?
होइन, भाँडा सानो हो क्या बुढाको। खाने कतिजना छ भन्नु त?
कतिजना छ? 1 2 3 4 5 जना छन्।
अनि भातको साटो अनि कति चाहिँ खान्छ फेरि?
कोपी त हाल्नुपर्छ हौ, त्यो त हाल्नु चाहिँ, तर
अन्त चाउमिनमा अब बन्दा बेसी भएन भने त के मजा आयो त होइन आमा?
त्यो हाम्रो ठुलो कराई थियो नि कहाँ छ योभन्दा ठुलो त्यो तेल तताउँछ नि उयो उहाँ छ तल।
के हो त्यो त? त्यहाँको त यहाँ त कहाँ यहाँ अट्छ त नि, ठुलो त्यो त।
अट्दैन रहेछ। अस्ति ल्याएको अब आमाले भोलि काटिसक्ने रहेछ हौ टमाटर त। सिजनको धनियाँ हेर्नु न साथीहरू कस्तो राम्रो छ अहिले त। आमामामामामा आमाहरूकोमा धनियाँ कति कत्रो भयो अरे,
मसिनो भयो अँ मसिनो।
भयो।
लोकल धनियाँ हुन्छ, सोप पनि तबक तबक टिपेर।
पानी परेर हो क्या यसपालि,
म त यो घट्छ जस्तो लागेन साथीहरू,
पानी परेर नि यसपालि।
अहिले घट्यो भने चाहिँ नि
म तपाईँहरूलाई देखाइरहन्छु ल घट्छ कति हेर्नु।
घट्छ हौ ज्वाइँ, घट्छ। तर यहाँ अरू नुडल्स पो अट्छ कि अट्दैन
अब त्यही भनेको त घटे पनि आधी होला यो,
हालिदिनु। अट्छ हौ, जति अट्छ त्यति बनाऊ, नअटेको भोलि बिहान चाउमिन खानु होइन आमा?
होइन?
अट्छ हौ, अट्छ, चलाउँदै गयो हेर्नु न अब अहिले
हामी चाउमिन खाने हो कि बन्दाको सब्जी खाने?
चाउमिन खाने हो, चाउमिन खाने हो क्या, बन्दाको उयो के अरे उयो नुडल्स मात्रै खाने होइन।
अब हेर्नु न, घट्छ क्या।
चाउमिन मिठो के हुन्छ थाहा छ? भेजिटेरियन बेसी हाल्यो भने हुन्छ क्या बुढो।
अनि अब त यहाँ अजिना हाल्दा घट्छ अजिनाले।
तपाईँलाई कति सिकाउनु यार बुढा, तपाईँ आफ्नो बुढीप्रति तपाईँलाई विश्वास छैन?
यो बुढीप्रति विश्वास छ, यो भाँडाप्रति विश्वास भएन नि त।
तपाईँ विश्वास गर्नु न बुढा यार, आँखा चिम्लेर विश्वास गर्नु क्या हुन्छ भनेपछि that's it.
Okay
ल यति अमा यार, ह्याप्पी बर्थडे हुन्छ अब। ल अटेको अटेन त, हात लक्षणको हुनुपर्छ क्या,
अटो अटो त्यो चाहिँ हो है।
लक्षणको हात आमा अटेन, अटेको अटेन लु भन्नु त।
अटो
अनि हात लक्षणको हुनुपर्छ क्या।
अजिना हाल्नु अजिना नि घट्छ।
नुन कहाँ छ आमा?
आमाको कपाल र मेरो कपाल त एउटै छ साथीहरू है।
छ्याउ
पहिले डेट लगाएको जस्तै थियो नि मेरो, अहिले आमाको कपाल पनि त्यस्तै रहेछ।
यति सुन्नु बाँकी थियो मैले। नुन खोइ?
अबि आमाको कपाल हेर त माथि
यो चाहिँ स्पेसल
अजिना।
थुक्पामा चाहिँ किन अजिना हाल्नुपर्छ है, अचम्म लाग्छ।
ए मान्छेले अचारतिर त अजिना हाल्छ माया।
नो, हेल्थको लागि एकदम नराम्रो हो नि यो त, एकछिनको टेस्ट मात्रै हो क्या, यो नहालेकै बेस्ट हुन्छ क्या।
गुन्द्रुकमा अजिना हालेको खान्छ।
होइन अब आफ्नो टेस्ट है फेरि यसको लागि चाहिँ I'm so sorry साथीहरू, ओ my God English, तर यो अजिना चाहिँ नखाएकै बेस्ट हुन्छ,
हजुर, मोमो हुन्छ।
आफ्नो टेस्ट हुन्छ क्या कहिलेकाहीँ।
कसैलाई के भन्नु,
तर यो मोमोमा र थुक्पामा, चाउमिन थुक्पामा मात्रै मिठो हुन्छ, अरूमा त त्यो सब्जीहरूमा हालेर खाँदा त भात कस्तो लाग्छ क्या।
अँ कसरी हालेर खानु हौ त्यस्तो चाहिँ? तर आफ्नो
मान्छेहरूले त्यो गुन्द्रुकमा खाँदा
त्यो हाम्रो एउटा धरानको बहिनी थियो नि, मोटी बहिनी।
अँ आऊ
आमा दालमा अजिना,
गुन्द्रुकमा
म त पागल भएँ एकचोटि त।
सब्जीमा अजिना, अचारमा अजिना, भातसँग सबै अजिना हालेर खान्छ हौ
साथीहरू मेरो बहिनी छ कि धरम बहिनी मोटी धरानको, एकचोटि खाना बनाउनु दिएको थिएँ यहाँ, ल खाना बनाऊ ल भनेर।
धरानको।
आज म अचारमा बिजी थिएँ भनेर अचारमा मजाले बनाएको छोडिदिएको थिएँ मैले उसलाई, मजाले बनाउँछ नि त खानेकुराहरू, चटक चिटिक बनाउँछ। अनि त्यहाँ पछि त साथीहरू अजिना क्या, जेमा पनि खानामा, ओ my God, दालमा पनि अजिना, भातमा पनि के अरे उयसमा सब्जीमा पनि
सब्जीमा पनि अजिना, अचारमा पनि अजिना।
पेरिका
त्यो बहिनीलाई त अलि एक महिनासम्म भात बनाउनु त हड्डी सड्डी सबै खिलाइन्छ होला हाम्रो। तर कोही कोही बेला मन पर्दो रहेछ क्या त्यस्तो है।
अँ रहेछ, उसलाई त पुरा मनपर्छ नि। अनि चटपटेमा त अजिना हालेर खान्छ नि, टेस्ट हुन्छ है आफू आफ्नो।
अँ टेस्ट हुन्छ अरे नि त।
होइन त्यस्तोमा खाँदा मिठो हुन्छ कि, तर खानामै चाहिँ खानु चाहिँ अलिकति राम्रो हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो चाउमिनतिर भयो,
कसैको चाहिँ फेरि बानी हुन्छ साथीहरू है।
तर होइन यो नहालिकन हुँदैन है फेरि चाउमिनतिर त।
अँ हौ, चाउमिन र थुक्पा त फेरि अजिनाकै हो नि त।
सुपमा त अजिना नहालिकन हुँदैन।
अटेको अटेन बुढोको भन्नुहोस्।
अटो जस अटो चाहिँ अटो है साथीहरू,
अनि कस्तो रहेछ तपाईँको बुढी? तपाईँको बुढीको हात कस्तो रहेछ लु भन्नु न।
दामी रहेछ, लक्षिन्की रहेछ।
अनि लक्षण त हो त नि, भन्नु न आमा होइन।
मलाई यो
मेरो किस्मतमा लेखेको छ भने मेरो मानु कसैले पनि छिन्न सक्दैन क्या। तर मेरोमा छैन, मैले अरूको रिस डाह गरेँ भने त्यो म कहिले पनि सक्षम हुँदिनँ क्या, र कहिले पनि सोचेको जस्तो कहिले पनि हुँदैन क्या। किनभने म उसलाई नै फलो गरिरहेको हुन्छु क्या, मैले आफूलाई आफूलाई कहिले हेरेको हुँदिनँ क्या, उसलाई नै ध्यान दिइरहेको हुन्छु। ला फल्नाले कसरी प्रगति गरिरहेको छ, त्यसले के गर्यो कसो गर्यो भन्दा भन्दा मेरो जिन्दगी बित्छ क्या साथीहरू। म को हो, मैले कसरी मेरो फ्यामिली चलाउनु पर्छ भन्ने तरिकाले सोच्यो भने आफूले आफूलाई परिवारलाई हेरेर अघि बढ्यो भने चाहिँ बेस्ट हुन्छ। अहिलेसम्म चाहिँ साथीहरू मैले जे गरिरहेको छु जसो गरिरहेको छु हजुरहरूलाई पनि लगभग त थाहा नै भइसक्यो होइन। हामीले चाहिँ जहिले पनि हामीले हाम्रो परिवार अनुसारले नै चल्यौँ साथीहरू।
कुनै दिन पनि थियो एउटा कुर्ता लाएर म दसैँ तिहार तिज मानेको त्यो दिन पनि थियो क्या साथीहरू, एउटै कुर्ता लाएर। फेरि याद छ बाबा तपाईँलाई?
थाहा छ।
तपाईँहरूलाई भन्यो भने कहानी भनेको जस्तो हुन्छ कि साथीहरू, तर भोग्नेलाई थाहा हुन्छ नि त होइन साथीहरू, भोग्नेलाई थाहा हुन्छ क्या, कुनै कथा होइन क्या साथीहरू, मैले भोगेको कुरा हो क्या साथीहरू।
ओके, छोडिदिनु, यस्तो कुरा नगर्नु, टेन्सन हुन्छ होइन आमा? हो कि आमा?
आफ्नो दुःखको कुरा गर्दा के को टेन्सन हुन्छ, सेयर गर्ने ठाउँ छ होइन आमा?
होइन, जहिले गर्दैन।
के दुःख सुखको कुरा गर्नु त हुन्छ त।
अनि को यस्तो हुन्छ क्या बाबा, आफ्नो जस्तो छ त्यस्तो सोचाइ हुन्छ क्या बाबा, तपाईँले नभन भनेर हुन्छ? म साथीहरूसँग कुरा गरी त हाल्छु, म यस्तो मेरो जिन्दगीमा पहिला यस्तो भएको थियो, हामी यस्तो थियौँ, अहिले आएर यसो भयौँ, यस्तो चाहिँ गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर कति कुराहरू आफूभन्दा सानो सानोलाई पनि सिकाउनु पर्ने हुन्छ, कति कुरा आफूभन्दा ठुलोलाई पनि सिकाउनु पर्ने हुन्छ क्या। त्यो कुराहरू हामीले पनि सिक्नुपर्ने हुन्छ,
त्यो अनियालाई खाने आमा?
त्यही त राखेको।
बुझ्नुभयो नि।
बुझिसक्यो, बुझिसक्यो।
अब हामी भनेको मिडल क्लास फ्यामिली, हामी भनेको जिरोदेखि आएर स्ट्रगल गरिरहेको छौँ, गर्दैछौँ होइन।
के के हो?
अनि यो मैले नुन चाख्न लागि निकालेको थिएँ। वाउ, नुन चाहिँ छ कि छैन थाहा भएन चाख्नु। ए अघि एउटा मात्रै हाल्नु दिनुभयो।
लाग्यो नुन त्यत्रो हाल्छ त।
अनि साथीहरू ए हो, दुःख सुखको कुराहरू गर्दा गर्दा के के बोलिन्छ बोलिन्छ होइन, तर जति बोले पनि भएको कुराहरू मात्रै म सेयर गर्छु साथीहरू, अनुभवको कुरा चाहिँ म गर्दिनँ है। जति भएको छु नि हामीलाई बुढाबुढी बाहेक कसैलाई थाहा छैन क्या साथीहरू। जस आइसमा त सानै थियो, आइसमा हुँदाखेरि पनि अब कति कुराहरू अब आइसमाले बिचरा बल्ल बल्ल अहिले त सबै कुराहरू हुँदैछ, बिस्तारै हुँदैछ। प्रतीक्षा गर्नुपर्छ नि होइन साथीहरू, प्रतीक्षा गरेको फल राम्रो हुन्छ, आत्तिनु हुँदैन जिन्दगीमा। दुःख भन्ने चिज सुख भन्ने चिज आउँछ, तर कहिलेकाहीँ चाहिँ यसो आफ्नो जिन्दगी, यो चाहिँ मैले अघि बिहान चप तारेको थिएँ क्या साथीहरू, फेरि यही तेलमा तारिदिउँ भनेर नि अहिले भर्खर तेल पनि हालिदिइहालेको थिएँ। अनि जिन्दगीमा क्या साथीहरू सुख दुःख भनेकै के हो थाहा छ? मलाई चाहिँ लाग्छ है आफूलाई चाहिँ, हजुरहरू पनि सबैलाई त अब थाहै नै छैन। मलाई चाहिँ सुख दुःख भनेको चाहिँ जुन कुरा चाहिँ हाम्रो पास्ट थियो नि, त्यो पास्टमा चाहिँ हामीले कति दुःख भोग्यौँ अनि हामी कति दुःखमा पनि हामी कति ह्याप्पी थियौँ भन्ने खालको अनुभव चाहिँ बटुलेको छ क्या धेरै कुराहरूका साथीहरू। त्यो दुःखको दिनहरू अहिले सम्झिँदाखेरि हाम्रो यस्तो दिन पनि थियो होला भन्ने, तर त्यो दिनमा चाहिँ फेरि हामी जस्तो इन्जोय कसैले पनि गरेन होला जस्तो पनि लाग्छ क्या। कति कुराहरू दुःखमा पनि रमाइलो भयो, कति कुराहरू चाहिँ अब जे आवश्यकता छ त्यो पुरा नहुँदाखेरि चाहिँ कहिलेकाहीँ अब हामीलाई पैसाको आवश्यकता भयो, त्यतिखेर हामीसँग पैसा थिएन। अनि कोही कोही बेला अब हामी बुढाबुढीमा माया ओभरै धेरै थियो, बुढासँग पैसा थिएन होइन, त्यस्तो हुन्छ क्या साथीहरू। अब अहिले भनेको अब मेरो बुढाले पैसा कमाउँदै हुनुहुन्छ, बुढा पनि मेरै, पैसा पनि मेरै होइन, म पनि उसको, ऊ पनि मेरो, वा कस्तो राम्रो सुनिन्छ क्या साथीहरू।
के हालिदिउँ? धनियाँ हालिदिउँ ल।
तर यो ठाउँमा यो स्टेजमा त बसेको मैले कति वर्ष दुःख गरेर हो नि त साथीहरू। त्यही भएर दुःख पछि सुख आएको राम्रो रहेछ क्या, सुख मात्रै भयो भने आत्तिनिन्छ। त्यही भएर हामीलाई, मलाई चाहिँ धेरै दुःख भएर दुःख भएर दुःख भएर अनि त्यहाँपछि सुख भएको हो। त्यही भएर म आत्तिन्दिनँ साथीहरू। मलाई त मैले भने न म कोहीमा नै आत्तिन्दिनँ, म यस्तो स्ट्रङ हो। तर कहिलेकाहीँ चाहिँ अब छोरी मान्छे न हो, मन कमुलो भइहाल्छ, त्यतिखेर कहिलेकाहीँ भावुक चाहिँ भइहालिन्छ साथीहरू। त्यस्तै हो जिन्दगानीमा। दुःख सुखको कुरा गर्दा गर्दा मेरो खाना पाकिसक्यो साथीहरू। अब जिरा हालिदिन्छु यसमा चाहिँ,
यो चाहिँ चपको लागि रेडी।
चपको लागि रेडी हुँदैछ साथीहरू। यसरी बनाउँछु म चाहिँ, मलाई चाहिँ धेरै मनपर्छ, हामी फ्यामिलीलाई मनपर्छ चपहरू यस्तोहरू। अनाया चाहिँ भर्खर सुतेर उठेको साथीहरू, भर्खर खाना खायो। अब आज सुत्न दिँदैन, सुत्न दिँदैन आज।
अब सुत्दैन होला राति?
हिजो पनि त रातभरि,
म त सुत्दिन्छु।
हिजो रातभरि गुङ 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 गरेर।
हाम्रो सबैभन्दा हमारा फेभरेट है।
यो आलु चप, बैगुन चप, फुलकोपी चप, सबै चप बन्छ साथीहरू। जाडो महिनामा चाहिँ नि यदि घरमा त उब्रेको त धनियाँको पत्ता छ भने त्यसको चप पनि बनाइन्छ घरमा यहाँ।
अनि साथीहरू कति दिन राखेको सब्जीहरू हुन्छ नि, कहिले काहीँ थाहा छ बिग्रेको हुन्छ नि त, अनि हामी फाल्न खोज्छौँ नि, नफाल्नुहोस्।
धुनुहोस् मजाले, खाने लायकको छ भने चाहिँ सब्जी बनाउन अल्छी लाग्यो भने चाहिँ बेसारले घोलेर चप बनाएर दालसँग खाइदिनुहोस्।
चप बनाउनु कस्तो मिठो हुन्छ है।
हामी चाहिँ त्यसै गर्छौँ है साथीहरू।
अनि साथमा अचार चाहिँ हुनु पर्यो है साथीहरू, बुढाको अचार चाहिँ एनी टाइम हुनु पर्यो।
बुढाको अचार चाहिँ हुनु पर्यो है साथीहरू,
बफ खानुहुन्छ भने बफ अचार, चिकन खानुहुन्छ भने चिकन अचार, पर्क खानुहुन्छ भने पर्क अचार, बुढाको अचार,
हो त्यति चाहिँ हुनु पर्यो साथीहरू। ल अब हाम्रो मसला पनि रेडी भयो। ल हाम्रो चाहिँ चप रेडी भयो साथीहरू, बैगुन चप रेडी भयो।
बैगुन चप।
आउनुहोस् है, हजुरहरूलाई मनपर्छ भने चाहिँ म मेरो हातले बनाएर खिलाउँछु।
जाडो महिनामा त साथीहरू हाम्रो घरमा डेली है यो।
अनि हाम्रो चाउमिन हेर्नु न है, चाउमिन
है आमामा
चाउमिन त आफ्नै दुनियाँमा।
लोकल घरको चाउमिन हो यो चाहिँ। अनि यो चाहिँ घरको चप।
आउनुहोस् है खानालाई साथीहरू। यो चाहिँ चप चाउमिन रेडी भयो। दामी
बबाल दामी भयो
दामी।
ज्ञानी हात कुन चाहिँ हातले बनाएको?
फेरि ठाकुर जस्तो नकाटिदिनु नि हात।
काट्दिनँ, सधैँभरि खानु परेन, आज खाएर के अरू बेला नखानु अब।
कालु खाऊ न तातो तातो, एकैचोटि खाने। मेरो छोरीको बान्जी फेरि एकैचोटि खाने हौ।
मलाई चाहिँ फेरि तातो तातो खानु मान्छे मनपर्छ क्या, त्यो सेलाएपछि मिठो लाग्दैन यो।
कान्छीले आज चाहिँ उग्रै गर्छ नसुतेर।
किन
निन्द्रा पुगेर बसिसकेको छ।
कान्छीले खाना आयो? जेठी, ओ जेठी, हेलो जेठी, एक मुस्कान, तिम्रो एक मुस्कान।
एकलौटी थियो पहिला।
छ्या,
माया, मेरो स्वर राम्रो छैन?
हजुर दामी छ मेरो बुढा।
अनि के छ भनेको त?
धेरै राम्रो भएर छ भने यहाँ। छ्या हौ, छ्या हौ, त्यसरी गरेको हो क्या मैले।
राम्रो मान्छेको तारिफ धेर गर्नु हुँदैन होला नि त।
ए
नजिस्काउनु न।
ल साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। अब सेलाउँछ, छिचेर खाइहाल्नुपर्छ।
हाम्रो चाहिँ एकछिनमा रेडी भयो क्या, चाउमिन चप सबै
आज प्रिन्सेसलाई हेर्नु न, उसको अहिले भन्दा एक वर्ष अगाडि ल्याएको साथीहरू कति भयो, एक वर्षभन्दा भयो नि है, 6 महिना कि 4
ऊ जन्मिँदा 2-3 महिना अगाडि यो किनेको थियो हामीले।
भयो, 8-9 महिना भयो। अगाडि किनेको यो?
अगाडि किनेको त, अगाडि किनेको।
अति अगाडि किनेको, तर यो खानै सक्दैन होला नि।
मैले अनबक्सिङ चाहिँ गरिसकेको थिएँ यसको, त्यही भएर मैले भिडियो ल्याइनँ।
अगाडि किनेको थियो तर मैले चाहिँ देखेको थिइनँ, म त अस्ति भर्खर किनेको होला भन्दै थिएँ।
अगाडि अगाडि सबै पहिला यो त अगाडि।
ल साथीहरू यो चिसो हुन्छ है, सुरुमा खाइहालौँ।
अनि अनायाको चाहिँ यही छ। अनि दिदी अलिकति अनायाको।
खानु खानु खानु
अनि हाम्रो यो चाउमिन अघि पनि देखाइहाल्यो हजुरहरूलाई।
चप देखिहाल्नु भयो। अनि साथसाथै पर्क अचार, बुढाको अचार, बफ अचार।
अब यो चाहिँ बुढाको अचार, बुढाको अचार
अनि युज गर्नुभन्दा अगाडि साथीहरू जहिले पनि सेक गर्नुपर्छ है, किनकि मसलाहरू सब मुनि हुन्छ नि त, त्यही भएर सेक गरेको राम्रो, सबै मसला मुनिको माथि आओस् भनेर मसला मजाले घोलिन्छ।
मसलाहरू तल हुन्छ नि त साथीहरू।
ल मैले खाएँ साथीहरू।
मलाई चाहिँ बोसो बोसो मनपर्छ।
बस्छ।
धेर नहाल, धेर नहाल, धेर नहाल।
गयो गयो धेर नहाल भनेपछि त्यति नै हो। ल साथीहरू खाइमै हामी चाहिँ।
म चाहिँ मलेर खान्छु, सबै टेस्ट हुन्छ नि साथीहरू बुढाको अचारको।
म पनि मोलेर खान्थेँ कि।
यहीँ पिरो रहेछ।
यहीँ पिरो छ क्या।
पिरो पिरो छ र मैले बन्दाकोपीको बन्दाकोपी छ नि त टेस्ट।
खोर्सानी मैले यति काटेँ नि त।
पिरो छ।
त्यो त्यति पिरो खाएन, अलिक गुलो गुलो हुन्छ नि त।
बन्दाकोपीले गर्दाखेरि।
अघि त्यो थुक्पा उसिन्दाखेरि पानी नतातिहालेको थियो, त्यो भएर उयो भयो नि। तर मैले चकचक दिएँ नि त।
ओभर बबाल भयो साथीहरू जाडोमा चप।
अनि बुढाको जुसुली चाहिँ मलाई देखेको छैन होला। यो चाहिँ अब प्रिन्सेसको बर्थडेमा फेरि काट्ने अरे साथीहरू।
जाडो भएन भने काट्छु, जाडो भएन चाहिँ काट्दिनँ।
यसमा चाहिँ के जाडो र नजाडो हुन्छ?
खै अचारमा त जाडो हुँदैन।
तरकारी टाउको हुनुपर्छ होइन।
कपाल लामो भने टाउको धुन्छ होला है।
चिसो हाल्छ नि टाउकोमा।
हाम्रो त्यो ल्याएको कस्तो होला? लामो कपाल टाउको धुँदाखेरि।
मिठो अनाया कालु मिठो खै नबोलेको हौ?
उयो चाहिँ खाएन तिमीले?
बुवा मिठो भयो।
औँला छेलिरहेको होला आइस।
होइन, त्यस्तो गर्नु। अँ ल छेल्नु सक्छु। होइन, यसरी खानु।
अब चप खानु।
खाँदैछु है।
त्यो नुन ढुङ्गे खाऊ।
म चाहिँ नुन कडा खान्छु क्या साथीहरू।
ठुलो।
अल्छिना ठिक्क भएछ हौ है।
के चाहिँ?
अल्छिना।
अँ।
नखाने? नखाने।
किन मन परेन?
नखाने मन परेन? भयो।
अनाया चाहिँ
ल,
मलाई भयो भनेपछि चाहिँ दिनु हुँदैन साथीहरू।
जबरजस्ती गरिदिनु हुँदैन।
जबरजस्ती चाहिँ खिलाउने नै होइन क्या उसलाई।
मिठो।
अनु मिठो। ढुङ्ग्री बिस्तारै खानु ल।
हस्। हस्।
ना। यता आऊ भन्छ त।
मुखमा अटेको छैन नि त।
ल पाल्नु नि त।
कुखुरा जस्तै बोलाउँछ मलाई। म कुखुरा जस्तै बोलाएको हो। अनाया खानु। यो ज्वाइँ ल्याउनु भएको खोर्सानी पिरो रहेछ।
लम्ची हुन्छ नि?
बासना टोक्ने खालको रहेछ क्या।
लम्ची?
पिरो छ। कसले कालुलाई? कसले? मेरो सानोलाई कसले? कसले सानी? भ।
तिमी खाऊ न छोरी, तिमी मम्मीलाई कहाँ खाएको आमालाई? जस्तो सुकै जाडो भयो भने खानेकुराले गर्मी बढाइदिइहाल्छ हौ है पिरोले। यति पनि फाइदा रहेछ, जाडो महिनामा चाहिँ बुढा कचौरा खायो भने तातो बनाइँदो रहेछ नै।
अर्डर गर्दा क्या साथीहरू, यो बट्टा कति भन्नुहुन्छ होइन, पर्क चाहिँ हाम्रो 2400 छ होइन केजीको, अनि यो चाहिँ आधी किलोको हो। अनि मलाई चाहिँ अर्डर गर्दाखेरि यसो भन्नुहुन्छ, यो आधी किलोको बट्टा कति महिनासम्म टिक्छ भन्नुहुन्छ क्या। अब त्यो खानुमा डिपेन्ड पर्छ नि। अब हामी चाहिँ एक दुई छाक हो, अहिले एक छाक, अनि भोलि बिहानमा चाहिँ सिद्धिन्छ।
अब हामी जस्तो हन्ताकाले पनि हुँदैन नि त होइन, सबैजना नर्मल नखाने मान्छेलाई चाहिँ यो एक हप्ता चाहिँ होला।
अन्त खालि भन्दैन, फुडी भन्छ, फुडी।
नेपाली वर्षमा चाहिँ हन्दाकाले नै भन्छ।
That's it, okay. चम्ची ल्याउ त, चम्ची अचारको। Thank you.
खालि चाउमिन।
ल, मैले भात राखिरहेको छु।
कस्तो खायो मैले।
चाउमिन आएपछि भात खाने हो।
यति खायो आज भात।
चाउमिन आएपछि भात खाने हो। म हेर्दैछु आजकल खाना कम हुँदैछ कि।
बर्थडेमा नि ल, बर्थडेमा
बर्थडेको ड्रेस हुँदैन भनेर होला प्रिन्सेसले।
भोलि म बिहान खाना बनाउँछु, दुई थाल भात खाने। बर्थडे ड्रेस म जान्दिनँ।
कस्तो।
कति राम्रो ल्याउनु भएको
ला,
हजुर।
चुरुम चुरुम होला।
खोर्सानी साह्रो राम्रो
हामी अब चुरुम चुरुम होला है।
लोजा।
अब। होटलमा पानीमा।
गर्मी भयो साथीहरू, जाडोमा गर्मी बढाउँछ।
अनायालाई जादु गर्छौँ ल हामी। अनायालाई देखाउनु
ऊ ऊ ऊ
अब कुनै नहेर।
कसले नहेर।
ल, के भयो त्यो पनि लग्नुपर्छ। ऊ ऊ ऊ ऊ ला ऊ ऊ
हातमै छ हौ, के गर्नु, हातमै छ नि त, हातबाट खोज्यो भने त थाहा पाइहाल्छ नि।
त्यो त्यो देऊ, खोसेको देऊ।
त्यो देऊ न।
के भयो, के भयो?
ओ
ला, यही छ त अनि। ला, ऊ हेर त, ऊ ऊ राख न। ला, अरे दुइटै राख्नु ल, उता उता देखाउँछु ल। ऊ ऊ ऊ ऊ ऊ ऊ ला।
ए
उसलाई त ला
मतलबै छैन साथीहरू।
टोपी छ नानीको के पुस्तक ल हात। अब तिमी खाऊ,
आमा यहाँ हुन्छ त फेरि सब्जीको सराबरी नै हामीले अचार आमाको होइन शीतल त घर पुगेपछि त फेरि यो कोहिनुर हो नि आमाको लागि, भेट्ने होइन।
तिमी खाऊ। अस्ति लगाए पनि कति दिन बनाएर खाएको
जति लगाऊ कोसेलीमा हो साथीहरू, त्यहाँ पछि त जाँदैन। अनि फेरि बुढाको अचारमा त पैसा पे गर्नुपर्छ, बिजनेसमा हुँदैन। छुट्टै प्रकारको अचम्म लाग्छ क्या साथीहरू, साँच्चीकै भनेको कि साथीहरू, मेरै परिवारहरू सबैजना फ्यान छ क्या बुढाको अचारको चाहिँ। ल साथीहरू सबै कम्प्लिट भयो, मेरो मात्रै अधुरो भयो, केही छैन।
एकछिन हौ।
आइसमा अनायाले पनि कम्प्लिट गरिसक्यो, आमालाई खिलाउँदा खिलाउँदा। यो बुढाको अचार पनि यो हिजो खोलेको,
सिद्धियो।
अहिले सिद्धियो
यो हिजो खोलेको आज सका।
यो, अहिले आधी भयो साथीहरू।
यो चाहिँ बफ, यो चाहिँ आधी भयो। हजुरहरूले बुढाको अचार को कोले खानु भएको छैन, खानु होला, ट्राई गर्नु होला है। अनि त्यहाँपछि नि एकदम बुढाको अचारलाई सपोर्ट गर्नुहुने मेरो युट्युब, मेरो सोसियल मिडियामा हरेकमा जोइन भएको र मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूले, एकदम हृदयदेखि धेरै धेरै धन्यवाद।
बाबा खान त।
र आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ। अनि भोलि चाहिँ अब प्रिन्सेसको, ठुलो प्रिन्सेसको नयाँ भिडियो आउँदैछ भोलि। भोलिको भिडियो पनि एकदम नछुटाइकन हेरिदिनु होला। त्यो चाहिँ अब के हुँदैछ, कसो हुँदैछ, कस्तो आउँदैछ, त्यो चाहिँ भोलि नै थाहा हुन्छ साथीहरू।
आजको भिडियोलाई चाहिँ एकदम धेरै इन्जोय गर्नु होला भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु।
अनया बाई By सानी बाई।
Bye.
उता हेरेर बाई